दर्शक साथीहरू नमस्ते अनि हार्दिक स्वागत छ तपाईहरूलाई हाम्रो यस युट्युब च्यानलमा। यदि तपाईहरू नयाँ हुनुहुन्छ र हामीसँग जोडिनु भएको छैन भने कृपया हाम्रो यस युट्युब च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिनुहोला। साथीहरू, आज भने हामी कान्छी भागमा के के भयो र आगामी हप्तामा आउने अर्को एपिसोडमा कान्छी सिरियलमा के के हुनेछ त्यसको बारेमा हामीहरू चर्चा गर्नेछौँ।
कान्छी सिरियल 311
साथीहरू, के सागरले नै त्यो अपराध गरेका होलान् त? वास्तविक अपराधी नै सागर नै होलान् त? यदि होइनन् भने त्यो अपराध गर्ने अपराधी को होला त? आखिर त्यो निर्दयी पापी चाहिँ कुन होला त? यस्तै यस्तै प्रश्नहरूको उत्तर लिएर मैले यो भिडियो बनाउँदैछु। साथीहरू, यस्तै यस्तै प्रश्नको उत्तर चाहनुहुन्छ भने कान्छी सिरियलमा के के भयो र आगामी हप्तामा के के हुनेछ, यस्तै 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 जिज्ञासाहरू तपाईँहरू मेटाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब, सेयर अनिवार्य गरिदिनुहोला। अब पनि ढिला नगरिकन कान्छी सिरियलमा के के भयो त्यसको बारेमा र आगामी हप्तामा कान्छी सिरियलमा के के हुनेछ त्यसको बारेमा चर्चा गर्न सुरु गरौँ है त साथीहरू। ती निर्दोष कलिला बालिकाहरूको बलात्कार गरी हत्या गर्नेको दिदीलाई ती कलिला बालबालिकाहरूले तर्साइरहेका छन्, सताइरहेका छन्। नसताउन् पनि कसरी? तिनीहरूमाथि त्यति जघन्य अपराध घटाउनुमा र त्यति अपराधीहरूलाई संरक्षण गर्नुमा ती अपराधीहरूको दिदीको पनि संलग्नता छ। उता भने मेरो दिदीलाई देशमा लगेर छोडिदिने भनेर कान्छीकी भाउजू कान्छीकी दाईसँग रिसाइरहेकी छिन्। कान्छीका दाईले तँलाई त सम्पूर्ण कुरा थाहा छ होला, भन के के थाहा छ, मेरा ज्वाइँ दोषी छैनन्, तिमीहरूलाई के के थाहा छ ल भन भनेर कान्छीका दाईले कान्छीका भाउजूलाई भनिरहेका छन्। तर कान्छीकी भाउजू भने मान्न तयार छैनन्। मानुन् पनि कसरी? ती आफ्ना भाइहरूलाई उनलाई त बचाउनु छ त। अपराध गर्ने नै कान्छीको भाउजूको भाइहरू हुन् आखिर, तिनीहरूलाई आखिर उनीहरू बचाउनु नै छ, अनि भन्छन् त किन? त्यसैले कान्छीको दाइ र भाउजूको उता झगडा परिरहेको छ। उता भने कान्छीको माइतीतिर भने कान्छीको जेठो दाइले दमरीलाई मन पराएर हैरान छ, घरमै लगिसके। तर कान्छीका बाबुआमाले दमरीलाई भित्राउन तयार नभएका कारणले दमरीलाई कान्छीका बाबुआमाले तिमी यहाँ नबस, तिमी छोराछोरी बुढो सबै भएको मान्छे यसरी हिँड्नु हुँदैन, घरबार बिग्रिन्छ, आफ्नो छोराछोरीलाई दुःख हुन्छ, आफ्नो छोराछोरीको लागि केही गर्नुपर्छ भनेर सम्झाएर घर पठाइदिएका छन्। उता दमरी पनि रिसाएर त्यहाँदेखि गएकी छिन्। तर कान्छीको दाइ भने दमरी बिना एकछिन बाँच्न नसक्ने अवस्थामा छन्। दमरीले बाबुआमालाई फकाएर दमरीलाई त यस्तो आश्वासन पनि दिएका छन् कि यदि मेरो बाबुआमाले तिमीलाई स्वीकार्दैनन् भने म पनि मेरो बाउ मेरो भविष्य नसोच्ने बाबुआमासँग म पनि बस्दिनँ, म पनि तिमीसँगै सहर गएर बस्छु भनेका छन्। उता कान्छीकी भटैनी आरतीले भने अब पहिले जे जे भयो भयो, अहिले अब मलाई पनि माया गर्नु, दमरी मामुसँग बिहे गर्नु भनेर आरतीले पनि आफ्नो बाबालाई भनेकी छिन्। त्यो सुनेर उसको जेठो दाइको, कान्छीको जेठो दाइको भुइँमा खुट्टा नै छैन। उता गएर बाबुआमालाई फकाउँछन् र दमरीलाई पनि फिर्ता लान्छन्। दमरीले पनि पहिलेको के भयो कस्तो भयो मलाई थाहा भएन, तर पहिलेकाहरूले जस्तो गरे जे गरे जति दुःख दिए म त्यस्तो गर्दिनँ, म तपाईँहरूलाई सकेको सहयोग गर्छु, बुढेसकालको तपाईँहरूको सहारा बन्छु भन्छन्। र तपाईँहरूले जहिलेसम्म बिहे गर्नको लागि स्वीकृति दिनुहुँदैन तबसम्म म बिहे पनि गर्दिनँ, तपाईँहरूको मन्जुरी बिना म बिहे गर्दिनँ भन्छन्। उता कान्छीका बुढालाई सागरलाई खाना लैदिएर श्याम सधैँ जसो खाना लैदिन जान्छन्। त्यो देखेर गाउँलेहरूले कुरा काटेर हैरान छ, तिमी पनि यसमा संलग्न त छैनौ कि कान्छीतिर उता सल्केर तिमीले यतातिर सेवा गरे जस्तो कान्छीबाट मेवा लिने गरेका छौ भनेर अनेक थरीका लान्छनाहरू लगाइरहेका छन्। कान्छी भने घरमा बस्नै नसकेर केही प्रमाण भेटिन्छ कि भनेर घरबाट निस्किने निडो गर्छिन् र आफ्नो सासु आमालाई र देवरलाई भन्छन्, बाबु हजुरले नानी हेर्नु, म चाहिँ केही प्रमाण भेटिन्छ कि भनेर निस्किन्छु भनेर भन्छन्। अनि सासूलाई पनि भन्छन्, केही आमाले दिएको त आशिष पनि लाग्छ, गाली पनि लाग्छ, आमा राम्रो आशिष दिनुहोस् ताकि मैले हजुरको छोरालाई बेकसुर प्रमाणित गर्न सकु भनेर घरबाट निस्किन्छन् र उनले ती अपराधीहरूलाई फेला पार्छिन् र पुलिसलाई बोलाएर ती अपराधीहरूलाई जिम्मा लगाइदिन्छन्। भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद।